यति बेला 6:30 बजे हामी बराहक्षेत्रमा प्रवेश गरेका छौँ। हाम्रो अब आजको यो करिब करिब अब यात्राको अन्तिम हाम्रो दर्शनको क्षण हो यो। त्यसपछि हामी भोलि बिहानै काठमाडौँ लाग्नेछौँ। हामीलाई सहजीकरण गर्नुभएको छ दाइले। नमस्ते दाई। गिरी दाइले धेरै धेरै धन्यवाद हजुरलाई।
अब हामी यहाँबाट चारपानी पुगिरहनु पर्दैन, त्यहाँबाट बिर्तामोड भएर नि उता जान्थ्यौँ नि।
हजुर।
त्यो जानु पर्दैन, अब यहीँबाट स्वाट्टै यही धरानको बाटोबाट स्वाट्टै त्यहीँ जान्छ।
ए।
पाँचथर फेरि ठुलो पाथीभरा।
हजुर।
अब यहाँनिर यसो राख्नुपर्छ गाडी। यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ भने
हामी बराहक्षेत्र आइपुगेका छौँ। जय बराहक्षेत्र धाम। बराहक्षेत्र धाम।
डाइरेक्ट पहिले खोलामा जाने होला नि।
हजुर।
खोलामा स्नान गर्ने होइन,
हजुर हजुर।
भरे आएर बरु ढिलो गर्ने।
हामी सोच्यो अब 1 घन्टा 1.5 घन्टा 2 घन्टा ढिला भएको छौँ कि आउन। उयो अब गेट भयो यहाँ।
होइन, यता जाने होइन?
यता दिनु तपाईँहरूको बनाइदिनु।
धन्यवाद है हजुरलाई।
हजुर। तल छ।
अहिले आउँदाखेरि त्यो उकालो चढ्दा चाहिँ भ्याउन्न हुन्थ्यो नि त।
अब हामी गङ्गाजीको स्नान गर्दैछौँ, राति भए पनि।
उहाँबाट चाहिँ दुईटा दियो चाहिँ लानु नि त।
अब चाहिँ अँध्यारो हुन्छ, अब नगरे नि। हजुर, यो कुन नदी, यो कुन नदी रे हजुर?
यो सप्तकोशी हाम्रो, यो चाहिँ कोका।
कोका नदी।
कोका नदी हो यो।
कोका नदी, यो सप्त नदी यता। अब हजुर, सप्तकोशीमा यो बराहक्षेत्र 12 वर्षमा लाग्ने मेलामा स्नान गर्नलाई राति हामी बेलुका 7 बजे आइपुगेका छौँ।
सप्तकोशी। आइयो।
धेरै धेरै धन्यवाद हाम्रो गिरी सरलाई, हामीलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद हजुरलाई। सबै यो माथिको यो बराहक्षेत्र मन्दिरको यो दृश्य हो। हस्, हामीले बालेको दीप जलालल बल्नु भएको छ। यसरी यसरी सबैजना यसरी बेलुका गङ्गाजीलाई गरेर जानुभएको।
ल।
हामीले स्नान गरिवरी फर्किँदैछौँ। धेरै रमाइलो छ यहाँ।
ओ विष्णु भगवान्ले उचालेको पृथ्वी बराह क्षेत्रमा आउँदैछ।
जय बराह भगवान, जय बराह भगवान।
ला बन्द भयो। ए यहीँबाट ढुङ्नु के अघि नै सिधै।
भगवान, एकछिन हेरेर जानु, कस्तो हुनुहुन्छ भगवान।
ल।
म एकचोटि त्यहाँ सोधौँ।
यहाँ बन्द भएको यो। ए त्यही त, यहाँ बाहिरबाट आउनु भएको थियो क्या काठमाडौँबाट, अनि अलिकति खोलेर हेर्न मिल्दैन होला है? मिल्दैन होला खोलेर यसो बुझ्छ।
अहिले त नि त्यो लगाएको थिएन कि, अहिले खोलेको थियो कि घन्टा मात्र बन्द गरिदियो कि खुल्लै थियो त्यहाँ।
टाइममा बन्द गरिहाल्यो कि।
चप्पलै छैन हाम्रो यतैतिर। ए भाउजूले त मैले बुवालाई भनेर जान्थेँ नि, अब नुहाएर आउँदा भ्याइएन भन्ठाने भनेर अस्ति भर्खर गएर भेटेर आएको थिएँ भनेर जान्थेँ कि। अब खुल्दैन है।
बिहा रहेछ यहाँ।